आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले 2074 पुस 17 गते महानगरीय प्रहरी परिसर ललितपुरलाई अरुण मोटर्सले उपभोक्ता ठगेको भन्ने प्रमाणसहित कारवाहीका लागि पत्राचार गरेको थियो। विभागको टोलीले अनुगमनमा भेटिएका कैफियत बमोजिम ठगीको मुद्दा दर्ताका लागि पञ्जिका सहितको फाइल महानगरीय प्रहरी परिसर ललितपुरमा पठाइएको भए पनि अहिलेसम्म सो पत्रको बारेमा प्रहरीले अनुसन्धानकै क्रममा रहेको भन्दै कुनै कारवाही प्रक्रिया अगाडि बढाएको छैन। विभागले गाडी खरिदकर्तालाई ठगी गरेको छ भन्ने पत्र दर्ता भएपछि औपचारिकता पूरा गर्न कारवाहीका लागि पत्र मात्र पठाएको, तर कारवाही भने गर्ने आँट सरकारसँग नभएको उपभोक्तावादीहरूले बताएका छन्। चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीका कान्छा भाइ अरुण चौधरीले सञ्चालन गरेको अरुण इन्टरकन्टिनेन्टल ट्रेडर्सको ठगी धन्दा एकपछि अर्को आउने क्रम जारी रहेको छ। सो कम्पनीले निशुल्क दिनुपर्ने सवारी साधनको पाट पूर्जालाई अहिले अत्याधिक मूल्य राखी बिक्री गरेको समेत खरिदकर्ताहरूले बताएका छन्।
कम्पनीले जुन यहाँको डिलर हो, डिलरले उनीहरूको आधिकारिक प्राइस देखाउँदैन, मूल्य देखाउँदैन। अब उनीहरूले हामीलाई चाहिँ गाडी मात्र हामीलाई गाडीको डेलिभरी गर्छ, गाडीको चाहिँ हुनुपर्ने एसेसरिजहरू, गाडीबाट हुनुपर्ने फाइदाहरू, अनि गाडीको चाहिँ एउटा विक्रेतालाई एउटा क्रेता हामी उपभोक्ता हुने हामी किन्दाखेरि उसले वास्तविक प्राइस देखाउँदैन। जबकि त्यो गाडी इन्डियामा चाहिँ तपाईँको 10 लाख आइसी पर्छ भने अब यहाँ त्यो गाडी तपाईँको 57 लाख रुपियाँ पर्छ, मिनिमम 57 लाख रुपियाँ पर्छ। 57 लाखसम्म त्यो चाहिँ जुन यहाँ चाहिँ डिलर छन् त्यो डिलरले हामी उपभोक्तालाई उसले विज्ञापनदेखि सबै कुराहरू, उसले ट्याक्सदेखि सबै कुरा उसले एडजस्ट गरेर हामीले 57 लाख लिन्छ।
अरुण मोटर्सका मालिक अरुण चौधरीकै सेटिङमा इन्सुरेन्स, फाइनेन्स र बीमा समेत गाडी कम्पनीले नै भनेकोसँग गर्नुपर्ने बाध्यकारी अवस्था समेत रहेको पीडितहरूको भनाइरहेको छ। सोरुमबाट मात्र गाडी स्टार्ट हुने अवस्थामा उपलब्ध हुने गरेको छ भने गाडीको सबै सुविधा जडान गर्नका लागि कम्पनीले थप शुल्क लिएर किन्नुपर्ने बाध्यता समेत गरेको छ।
यो गाडीको यति परल मूल्य पर्छ, गभर्मेन्टले यति ट्याक्स लिन्छ, यति ट्याक्स लिएपछि उपभोक्ता कहाँ उसको सम्पूर्ण विज्ञापनहरूको सबै कुराहरू उसको चाहिँ खर्चहरू कटाएर यो गाडी यति पर्छ है, व्यापारीले यति नाफा खान्छ भन्ने कुरा लेखेको हुन्छ भने यहाँ चाहिँ त्यो छैन। हामी यहाँ सिधै उपभोक्ताहरूलाई गाडी चढ्छौँ, किनभने अहिले बाध्यतात्मक अवस्थामा गाडी चढ्नु पर्यो, किनभने सार्वजनिक सवारी साधनको पहुँच हाम्रो उपभोक्ताको भन्दा बाहिर भएकोले बाध्यात्मक अवस्थामा गाडी चढ्नु, बाध्यात्मक अवस्थामा गाडी चढेको कारणले व्यापारीहरूले पनि बाध्य चाहिँ मोनोपोली रूपमा र अनियन्त्रित ढङ्गबाट हामी ठगेका छौँ।
6वटा भन्दा बढी गाडी विक्रेता विरुद्ध मुद्दा प्रक्रिया पनि अघि बढाएको थियो, तर सो मुद्दा दर्तासँगै थप कारवाही भने सम्बन्धित निकायले अगाडि बढाएको छैन। उपभोक्ता ठगी गरेको भन्दै गाडी कम्पनीहरूलाई हदैसम्म कारवाही हुने गरी मुद्दा चलाउन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई पत्राचार समेत गरेको विभागले जनाए पनि सो अनुसार काम भने अझै भएको छैन। ग्राहकले दिएको उजुरीका आधारमा विभागले अनुगमन गर्दा 13वटा गाडी विक्रेताले अस्वाभाविक मूल्यमा गाडी बिक्री गरिरहेको फेला पारेको थियो।
सुजुकी मोटर जो चाहिँ हाम्रो नेपालको नामो व्यापारिक घरानाको नाममा एजेन्सी छ, 1 लाख रुपियाँ मात्र पर्ने नेपालमा 13 लाख रुपियाँमा बिक्री गरिरहेछ। प्रमाण हामीसँग छ, सरकारसँग छ। सरकारले कारवाहीको लागि लेख्यो। वाणिज्य विभागले 2075मा गाडीको मूल्यको अन्तरसहित ललितपुरको प्रहरी परिसरलाई लेखेर पठाए। प्रहरी परिसरले अनुसन्धान गर्यो, प्रहरीले कारवाही गर्न सकेन। वाणिज्य विभागले त गरे जस्तो गर्यो, एउटा पत्र फालिहाल्यो, मैले त गरे हो, खोइ के गर्ने, प्रहरीले गरेन कारवाही, प्रहरीको काम हो, हाम्रो काम होइन भने पन्छिहाल्यो। वाणिज्य विभाग पनि पानीमाथि ओभानो भइहाल्यो, प्रहरी कार्यालयले तर्सेर चुप लागिहाल्यो।
गाडी विक्रेताहरूले आपूर्ति विभागले पत्र पठाएर कारवाही गर्ने भएपछि नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसन नाडाका तत्कालीन अध्यक्ष अञ्जन श्रेष्ठकै नेतृत्वमा मुद्दा र कारवाही रोक्नकै लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा धरना समेत दिन पुगेका थिए। ठूलो व्यापारिक घरानाको आडमा सुजुकी गाडीको विक्रेता रहेको सो कम्पनीलाई कारवाहीबाट उन्मुक्ति पाउनुलाई रहस्यमय रूपमा लिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।